नमस्कार। कान्तिपुर समाचारमा आज संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुखको निधन भएपछि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली सहितका नेताहरू शिक्षण अस्पतालमा। नेम्बाङको निधनले आफू स्तब्ध भएको राष्ट्रपति पौडेलको भनाई। सुन तस्करी प्रकरणमा 3 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। वैदेशिक रोजगारीका समस्या समाधान गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। देशबाहिरका प्रसङ्गमा लिबियामा बाँध भत्किँदा विपत्ति निम्तिएको र खेलकुदमा पोर्चुगलले युएफा युरो छनौट अन्तर्गतको खेलमा लक्जमबर्ग विरुद्ध गोलको वर्षा गरेको लगायतका प्रसङ्ग हामीसँग रहेका छन्।
सुरु गरौँ आजका मुख्य समाचार। संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातका कारण निधन। श्रद्धाञ्जलीका लागि पार्थिव शरीर भोलिसम्म एमाले कार्यालय च्यासलमा राखिने। सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोद्वारा पहिलो चरणको अनुसन्धान प्रतिवेदन आज बुझाउने तयारी। पक्राउ परेका 30 जना सहित फरारलाई समेत प्रतिवादी बनाइने। दिगो विकास लक्ष्य हासिल गर्न नेपाललाई अझै चुनौती। 8 वर्षमा 23% मात्र प्रगति। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्रीले स्रोत जुटाउन पहल गर्ने। उत्तरी अफ्रिकी मुलुक लिबियाको डेर्ना शहरमा बाँध भत्किँदा 2000 भन्दा बढीको मृत्यु, 5000 जना भन्दा धेरै बेपत्ता। र एसिया कपको सुपर फोरमा भारतले पाकिस्तानलाई 228 रनको विशाल अन्तरले हरायो। भारतले आजै श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधन भएको छ। हृदयघातका कारण गैराती त्रिवी शिक्षण अस्पताल पुर्याए लगत्तै चिकित्सकले नेम्वाङको निधन भइसकेको जानकारी दिएका थिए। काठमाडौँको बालुवाटार स्थित आफ्नै निवासमा बेहोस भएपछि अस्पताल पुर्याउँदा चिकित्सकले निधन भइसकेको जानकारी दिएका थिए। राति 1 बजेतिर बेहोस भएका नेम्वाङलाई 2 नबज्दै अस्पताल पुर्याइएको पारिवारिक स्रोतले जनाएको छ। तर चिकित्सकले मृत्यु भइसकेको बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेम्वाङको पार्थिव शरीर अहिले त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। उनको निधनको खबरपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू शिक्षण अस्पताल पुगेका थिए। नेम्वाङ 2064 साल र 2070 सालको दुवै संविधान सभाका अध्यक्ष थिए। उनी हाल इलाम 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। नेम्वाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि केही बेरमा एमाले पार्टी कार्यालय च्यासलमा राखिने एमाले नेता शेरबहादुर तामाङले जानकारी दिएका छन्। 12 बजेपछि श्रद्धाञ्जलीको कार्यक्रम राखिने एमालेको तयारी छ। नेम्वाङका दुई छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने एमाले जनाएको छ। संविधान सभा अध्यक्ष नेम्वाङको निधनबारे थप जानकारी दिन सहकर्मी विकास आचार्य यति बेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छन्। विकास, संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको गैराती अचानक भएको निधनबारे थप जानकारी के छ?
अनिता, सोमबारदेखि नै नेङमाङलाई अधिक निन्द्रा लाग्ने र काम गर्न पनि असहज भएको उनले परिवारलाई बताएका थिए। त्यसपछि उनी आफ्नै निवासमा आराम गरिरहेको अवस्था थियो। तर अचानक राति मध्यरात 12 बजीतिर उनलाई असहज भयो। उनलाई असहज भएपछि उनी बेहोस भएको अवस्थामा परिवारले उनलाई त्रिवी शिक्षण अस्पतालमा पुर्यायो। तर बाटोमै उनको निधन भइसकेको भन्ने परिवारले बताएको छ। तर अस्पतालले भने 3 बजे मात्रै उनको मृत्यु भएको भनेर परिवारलाई बतायो। तर परिवारले बताएअनुसार उनको ल्याउँदा ल्याउँदै बाटोमै मृत्यु भएको भन्ने जानकारी गराएको छ। त्यसपछि राति नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू त्रिवी अस्पताल आएर नेङमाङलाई भेटेका थिए, अर्थात् भनौँ उनको पार्थिव शरीर हेरेका थिए र उनीहरू फर्केका छन्। यतिखेर भने त्रिवी शिक्षण अस्पतालमा अन्य दलका नेता, एमालेका नेता लगायतका नेताहरूको बाक्लो उपस्थिति छ। नेङमाङलाई श्रद्धाञ्जली दिन, उनको पार्थिव शरीरलाई हेर्न पनि परिवार लगायत नेताहरूको बाक्लो उपस्थिति छ र केही बेरमा उनलाई आजै अहिले केही समयपछि उनलाई एमाले मुख्यालयमा लिएर गएर उनको श्रद्धाञ्जली, अन्तिम श्रद्धाञ्जलीको लागि राखिने तयारी एमाले गरिरहेको छ।
अनिता,
विकास, अहिले प्रमुख दलका शीर्ष नेताहरू शिक्षण अस्पतालमा जम्मा भएका छन्। नेङमाङलाई श्रद्धाञ्जली दिने अन्त्येष्टिको प्रक्रिया के कसरी गर्ने तयारी एमाले गरेको छ?
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरू यतिखेर शिक्षण अस्पतालमा नेङमाङलाई श्रद्धाञ्जली दिनका लागि उपस्थित भएका छन् भने त्यस्तै अन्य दलका नेताहरू लगायत आफ्नै कार्यकर्ताहरू, एमालेकै कार्यकर्ताहरू लगायत परिवारका आफन्तहरू पनि यतिखेर त्रिवी शिक्षण अस्पतालमा देख्न सकिन्छ। हामीले एमालेका नेताहरूसँग पनि सोध्यौँ र त्यसपछि परिवारसँग पनि सोद्धाखेरि नेङमाङका दुई छोरा र दुई छोरीमध्ये छोरीहरू नेपालमै रहेको तर छोराहरू भने एकजना युकेमा र एकजना अस्ट्रेलियामा रहेको हुँदा उनीहरू आजै नै नेपालतर्फ लाग्ने र आउन केही ढिला हुने भएपछि उनको अन्तिम दाह संस्कार भने पर्सि मात्रै गरिनेछ, उनको दाह संस्कार पर्सि मात्रै गरिनेछ र आज दिनभरि एमाले मुख्यालयमा उनको पार्थिव शरीर रहनेछ भने भोलि परिवारको तर्फबाट परिवारका आफन्तहरूलाई भेटघाटदेखि लिएर अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम तय गरिएको छ र पर्सि मात्रै उनको पशुपति आर्यघाटमा श्रद्धाञ्जली दिने कार्यक्रम तय गरेको छ। यसरी उनको अन्तिम दाह संस्कार गर्ने तयारी गरिरहेको छ।
विकास, हाल सांसद समेत रहेका नेङमाङको इमान्दार नेताको छवि पनि थियो। दुवै संविधान सभाको अध्यक्ष वा सभामुख हुँदा पनि उनको भूमिकाको प्रशंसा पनि गरिन्थ्यो। अहिले नेताहरूले उनलाई कसरी सम्झेका छन्?
पक्कै पनि उनको मृत्युको खबर आइसकेपछि उनलाई श्रद्धाञ्जली दिने र उनलाई सम्झिने को जमात पनि छ। उनलाई यसअघि पनि उनको छविको विषयमा लिएर कहिले पनि त्यति धेरै टिका टिप्पणी हुने गरेको थिएन। उनी शान्त स्वभावका, सरल स्वभावका, धेरै नबोल्ने नेता, ठाउँमा मात्रै बोल्ने नेताको रूपमा उनी चिनिन्छन्। इलामबाट पटक पटक निर्वाचित भएका उनी दुई पटक संविधान सभाको अध्यक्षको भूमिका सफलतापूर्वक निर्वाह गरेका नेता पनि हुन्। हाल यतिखेर उनी सांसद रहेकै अवस्थामा यसपटक पनि उनलाई एमाले संसदीय दलको उपनेता बनाएको छ। उनी पार्टीको उपाध्यक्ष पनि हुन्। उनको छविलाई लिएर त्यस्तो कुनै पनि विवाद अहिलेसम्म छैन। उनी त्यो स्वभावका व्यक्तिहरू हुन्। त्यही भएर अहिले श्रद्धाञ्जली दिन आएका नेताहरू कार्यकर्ता हुन् वा आफन्त हुन्, उनीहरूको अनुहारबाट पनि देखिन्छ त्यो पीडा, नेताहरूको अनुहारबाट पनि देखिन्छ त्यो पीडा। त्यो हिसाबमा उनी कहिले पनि विवादमा आउन नचाहने र नआउने व्यक्तिको रूपमा सबैले लिएका छन्। उनको सधैँ प्रशंसै मात्रै भएको अवस्था हो। अन्ता,
धन्यवाद विकास। उनी थिए हाम्रा सहकर्मी शिक्षण अस्पतालबाट विकास आचार्य। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको निधनबारे हामीलाई थप जानकारी गराउँदै। अब बाँकी समाचार। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको निधनप्रति राष्ट्रपति, प्रधानमन्त्री लगायत राजनीतिक दलका नेताहरूले स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। नेङमाङको अप्रत्याशित निधनले आफू मर्माहित र स्तब्ध भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। उनले नेङमाङको निधनप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले उपाध्यक्षको निधनबाट आफू मर्माहित भएको जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेङमाङको असामयिक निधनले मर्माहित भएको जनाएका छन्। दाहालले नेङमाङप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गरेका छन्। त्यसैगरी नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले उपाध्यक्ष नेङमाङको निधनले आफू स्तब्ध भएको जनाएका छन्। देउवाले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। नेङमाङको हृदयघातका कारण त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो।
60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पहिलो चरणको अनुसन्धान प्रतिवेदन आज बुझाउने तयारी गरेको छ। सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा बुझाइसक्नुपर्ने भएकाले आजसम्म अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरेको हो। 6 जना चिनिया र 3 जना चिनिया मूलका नागरिकसहित 30 जना पक्राउ गरेको प्रहरीले फरारलाई समेत प्रतिवादी बनाएर प्रतिवेदन बुझाउने तयारी गरेको छ। हिरासतमा रहेका बाहेक हङकङबाट सुन पठाउनेको पनि पहिचान भएकाले प्रतिवादी बनाइने भएको हो। समय सीमाका कारण मुद्दा बुझाउनु पर्ने भएकाले अनुसन्धानलाई निरन्तर राखेर प्रतिवेदन बुझाउने तयारी गरेको हो। सीआईबी स्रोतका अनुसार अहिले संलग्न भएको समूहले हङकङबाट मात्रै 60 पटक सामान ल्याएको देखिएको छ, जसमा करिब 3 अर्ब बराबरको कारोबार देखिन्छ।
तस्करी भएको सुनको अधिकांश भुक्तानी क्रिप्टो करेन्सीबाट गरेकाले केही तथ्य खोज्न समय लागेको सीआईबीका अधिकृत बताउँछन्। एलेक्स नाम गरेको चिनिया नागरिकबाट मात्रै 1 अर्बको क्रिप्टो करेन्सीको कारोबार भएको देखिएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। आफूले खोजे जस्तो रोजगारी स्वदेशमै पाए सायद कोही पनि व्यक्ति काम खोज्दै विदेश जान चाहँदैन। तर नेपालको अवस्था त्यस्तो छैन। रोजगारीका अवसर नहुँदा दैनिक 2000 भन्दा धेरै युवा विदेशिने गरेका छन्। अहिले रोजगारीका लागि विदेशिनेहरूको विमानस्थलमा भिड नै लाग्ने गरेको छ।
देशमा रोजगारीका अवसर नहुँदा युवामा चरम निराशा देखिन थालेको छ। सधैँको राजनीतिक खिचातानी, देशको खस्कदो अर्थतन्त्र र बढ्दो महँगी धान्न नसकेपछि युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। अवसरको खोजीमा विदेश जान चाहनेहरूको भिड नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्न थालेको छ।
चरम निराशा छ सबै जनतामा। 8 कक्षाको बच्चालाई सोध्नु सबै बाहिर जान्छु भन्छन्। यहाँ राजनीतिले एकदम स्टेबिलिटी लिएको छैन। देशमा अलिकति राम्रो गरेर राम्रो अब कमाएर खानलाई राम्रो व्यवस्था भएको भए सबै यहीँ बस्थे होला है। अब त्यही काम गरेर 20-25 हजार कमाएर यहाँ बसेर बजार जानु त एक दिनमा 20-25 हजार सकिन्छ।
त्यस्तै हो अब यहाँको देशको करप्सन होइन, यहाँको महँगी त्यस्तै त्यस्तै प्रब्लमले त गरेर त हो नि। अब यहाँको राजनीति त्यस्तै छ है, सब डामाडोल छ। बस्न त अब मन थियो नि अब।
केही अब पढेर नि यहाँ भने जस्तो जागिरहरू हुँदैन होइन, त्यही लाइफ सेटल छैन जस्तो लाग्छ मलाई चाहिँ।
गत आर्थिक वर्षमा मात्रै 7,75,000 नेपाली कामको खोजीमा विदेशिएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 2 महिना नबित्दै 96,254 जनाले वैदेशिक रोजगारीका लागि र 22,000ले अध्ययनका लागि भन्दै देश छाडिसकेका छन्। कामका लागि देश छोड्ने धेरैजसो मलेसिया, दुबई, कतारदेखि युरोप पुग्ने गरेका छन्। पढ्न जानेहरू भने जापान, अस्ट्रेलिया, युरोप र अमेरिकालाई गन्तव्य बनाउँछन्। अघिल्लो आर्थिक वर्षमा पढ्नका लागि 90,000 युवा विदेशिएकोमा गत आर्थिक वर्षमा यो सङ्ख्या बढेर 1,10,000 पुग्यो। स्थिति यस्तोसम्म आएको छ कि आफ्नो प्रियजनलाई विदाई गर्न विमानस्थल पुगेकाहरूका आँखामा आँसुभन्दा मुहारमा खुसी देखिन थालेको छ।
अलिकति पहिला पहिला 2-4 वर्ष 5 वर्ष अगाडि त आफन्तहरूलाई विमानस्थलबाट बिदाई गर्नुपर्दा आँखाबाट आँसु आउँथ्यो। अब अहिलेको अवस्था देशको झन् अवस्थाहरू गिर्दै जाने, नेतृत्वले राम्रो चाहिँ नेतृत्व नगरिदिने र देशको आर्थिक अवस्था पनि तल तल झर्दाखेरि त अहिले त बाहिर जानुहोस्, तपाईँहरूले उन्नति प्रगति गर्नुहोस्, हामी तपाईँहरूको बाधक बन्दैनौँ भन्नुपर्ने स्थिति आइरहेछ। म त त्यो खुसी छु, त्यो अहिले त दुःखी छैन।
दुःख पनि लाग्छ, एक किसिम सुख पनि लाग्छ। छोरा जाँदैछ अनि दुःख त लागिहाल्छ नि। अनि खुसी अब बल्ल बल्ल कमाउन गएको, भविष्य होस्, उज्जवल होस्, राम्रो होस् उसको लागि होइन, त्यही कामना गर्छु।
सरकारले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने नारा वर्षेनी लगाउँछ। नीति तथा कार्यक्रम र बजेटमा निकै ठूला आश्वासन बाँडिन्छन्, तर रोजगारीका अवसर बढ्नुको सट्टा घटेको घटै छ भन्ने पुष्टि विमानस्थलमा देखिने लामले गर्छ। राजनीतिक दलप्रतिको अविश्वास र देशभित्र अवसरका नयाँ ढोका नखुल्दा युवा पलायन बढेको विज्ञको बुझाइ छ।
कुनै पनि कुराको आकर्षण मुलुकमा भएको देखिएन। पहुँचवालाहरू र सीमित समूहका व्यक्तिहरूले मौका पाए। त्यो मौकालाई सार्वजनिक रूपमा प्रयोग गर्न सकिने अवसर प्रदान गर्ने न त व्यक्तिहरूको नेतृत्वले काम गर्यो, न त्यस्ता खालका संस्थाहरू यहाँ बसे।
परिश्रमी जनतालाई चाहिँ त्यो देशमा फक्रिने फुल्ने माहौल बनाउने भनेको राजनीति हो। तर राजनीतिले अहिलेको क्षणमा मान्छे किन वितृष्णा बढ्यो भन्दाखेरि राजनीतिले सुशासनलाई को खिल्ली उडायो। जे गरेछ भने गरे पनि यहाँ चाहिँ केही हुँदैन भन्ने किसिमको एक प्रकारको छाडा तन्त्र जस्तो जुन देखायो भने विशेष गरी राजनीतिमा भएका राजनीतिक नेतृत्वले।
राष्ट्रिय जनगणना 2078 अनुसार विदेशमा रहेका नेपालीको सङ्ख्या 22 लाख छ। पछिल्ला 2 वर्षमा मात्रै 16 लाख थप युवा विदेश गइसकेका छन्। काम गर्न सक्ने युवा समूहको जनशक्ति विदेशिँदा सरकार रेमिट्यान्समा रमाइरहेको छ, तर न रेमिट्यान्सको सदुपयोग भएको छ न त विदेशबाट फर्केकाहरूको सिप र अनुभवको नै उपयोग गर्न सरकारले सकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा उत्रनुलाई के भन्ने? ए कारबाहीको भय, बी गैरजिम्मेवार कदम र सी सुशासन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न के गर्नु पर्ला?
यहीँ राम्रोसँग सरकारले तिनीहरूको जब दिनु पर्यो त त्यो बाहिर जान सक्दैन।
सिपमूलकहरू तालिम ल्याएर अलि अलि दिए सिकाएपछि अलि राम्रै हुन्छ।
एकदमै लगानी लगाएर बच्चाहरू पढ्छन्, पढिसकेपछि रोजगार पाउने थोरै पैसा, अनि अब विदेश पलायन हुनको सबभन्दा ठुलो कारण चाहिँ यही हो।
क्षमता अनुसार चाहिँ उसलाई काम पाउनु पर्यो।
विभिन्न क्षेत्रमा तालिम दिने गर्दाखेरि चाहिँ युवाहरू स्वदेशमै बस्छन्।
ठाउँ ठाउँमा अब कुनै पनि फ्याक्ट्रीहरू खोल्नु पर्यो, भइरहेको बन्द भएको फ्याक्ट्रीहरूलाई चाहिँ सुचारू गरेर जागिरको सुनिश्चितता गरिदिनु पर्यो।
राज्यले जसले कुनै उद्यम व्यवसाय गर्छु भन्छ तिनीहरूका लागि सहुलियत दरमा ऋण कर्जाहरू उपलब्ध गराउनुपर्छ।
उद्योग कल कारखानाहरू खोल्ने र त्यहाँनिर चाहिँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कामदार स्वरूप राख्न सकियो भने उनीहरूको आय आर्जन पनि यहीँ भयो।
स्थानीय उत्पादनलाई चाहिँ त्यसलाई बजारीकरण र स्थानीय उत्पादनहरूलाई चाहिँ बढाउने किसिमको योजनाहरू राज्यले ल्याउनुपर्छ।
सरकार स्ट्रङ हुनु पर्यो, कल कारखानाहरू खोल्नु पर्यो।
बेरोजगार युवाहरू छन् तिनीहरूको लागि एउटा सिपमूलक कार्यक्रमहरूको नयाँ कुनै प्रोग्रामहरूको व्यवस्था गर्यो भने
पर्यटन व्यवसायलाई प्रवर्धन गर्नु पर्यो।
जनशक्तिलाई हेरेर उद्योग धन्दा चाहिँ खोल्नुपर्छ।
जीवन उपयोगी शिक्षालाई चाहिँ जोड दियो भने चाहिँ यो रोजगारको चाहिँ सिर्जना गर्न सकिन्छ।
युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिनु पर्यो।
फ्याक्ट्रीहरू कल कारखानाहरू खोल्नुपर्छ र कृषिमा अलि बढी ध्यान दिनुपर्छ।
युवा वर्ग महिलाहरूको चाहिँ योग्यता अनुसारको रोजगारी प्रदान गर्नुपर्छ।
कृषिमा जबसम्म हामीले अनुदानहरू दिँदैनौँ, युवा लक्षित कार्यक्रमहरू गर्दैनौँ, सिपमूलक कार्यक्रमहरू गर्दैनौँ, तबसम्म यो देशमा रोजगारी सिर्जना गर्न सकिँदैन।
स्थानीय तहमा के कस्ता आवश्यकताहरू छन् त्यही अनुसारका कार्यक्रमहरू अगाडि बढायो भने चाहिँ रोजगारी सिर्जना हुन सक्छ।
समाचार अझै बाँकी छन्। सरकारले विधेयक नदिएपछि संघीय संसदका दुवै सदन कामविहीन भएका छन्। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा एक एकवटा मात्र विधेयक छन्। संसदीय समितिमा भएका विधेयक पनि तत्काल सदनमा पुग्ने अवस्था छैन। नेतृत्व चयनपछि समितिले गति लिने र सदनले काम पाउने अपेक्षा गरिए पनि अहिलेसम्म त्यस्तो देखिएको छैन।
कार्यसूचीमा राख्ने कुनै विषय नै नभएपछि राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभामा भएको अध्यागमन सम्बन्धी विधेयक सम्बन्धित मन्त्रीले समय नदिएका कारण रोकिएको छ। उता प्रतिनिधि सभामा पनि एउटा मात्रै विधेयक छ। आगामी बैठकले त्यसलाई समितिमा पठाउने तयारी छ। त्यसपछि प्रतिनिधि सभा पनि कामविहीन हुनेछ। राष्ट्रिय सभातर्फका समितिमा 2 र प्रतिनिधि सभातर्फका समितिमा 11वटा विधेयक छन्। सदनले काम नपाइरहेका बेला समितिमा रहेका विधेयकमाथि दफावार छलफल नै हुन सकेको छैन। यी बाहेक संविधान कार्यान्वयनसँग सम्बन्धित 40 भन्दा बढी कानुन अझै निर्माण गर्न बाँकी छ, तर सरकारले विधेयक नै तयार पार्न सकेको छैन।
उहाँहरूको बिचमा बस्दा सौहार्दपूर्णै देखेको छु र गर्नुपर्ने हुन् गरौँ भन्नेमै उहाँहरू देखिनु भएको छ। त्यस्तो अब रोक्ने गरी नगरौँ भन्ने गरी छैन। तर प्रधानमन्त्रीजीले नै अलि यसलाई बढी समय दिनुपर्छ। उहाँको यसो मैले हेर्दाखेरि कार्यव्यस्तता चाहिँ अलिक बढी नै, थुप्रै काममा दौडधुपहरू अलिक बढी भइरहेको, विभिन्न ठाउँमा गइरहेको, जसले गर्दाखेरि यी विषयसँग सम्बन्धित भएर खास गरिकन राजनीतिक तहमा सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा अलिक उहाँले पर्याप्त समय दिन नसकेको हो कि अनुमान गर्न सकिन्छ।
सरकारले विधेयक सदनमा लैजाने र त्यसको टुङ्गो त्यहीँबाट लगाउनु पर्ने हो, तर दलका शीर्ष नेताहरूले नै सहमतिका नाममा विधेयकलाई बाहिरै अड्काएर राख्ने गरेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त्यसैको पछिल्लो उदाहरण हो। उता प्रमुख प्रतिपक्षी भने सरकार गम्भीर नभएकै कारण यो परिस्थिति आएको दावी गर्छ।
सरकार र संसदबीच एउटा खालको अन्तर्निर्भरता, अन्तर्क्रियाहरू हुन पर्यो हैन। सभामुखसँग प्रधानमन्त्रीको अन्तर्क्रिया हुनु पर्यो, के गर्ने भन्ने बारेमा उहाँहरू बसेर छलफल गर्नु पर्यो। दोस्रो कुरा एउटा संसदीय समिति, अर्को भनेको व्यवस्थापिकाको प्रमुख र सरकार प्रमुख बीच पनि अन्तर्क्रिया छलफल हुनु पर्यो।
सदनलाई काम दिन नसकेको आरोप प्रतिपक्षी दलले लगाइरहेका बेला सत्तारूढ दलकै नेता पनि त्यसमा सहमत देखिएका छन्।
नयाँ विधेयकहरू पनि आउन सकेका छैन। अब यो सङ्घीय शिक्षा ऐन पनि अलपत्र परेको छ, सङ्घीय कर्मचारी ऐन पनि आउन सकेका छैन। अब टिआरसीमा पनि त्यस्तो खालको सहमति बन्न सकेका छैन। सायद त्यही भएर लिङ्गर गरेर होला, तर विशेष त देखिँदैन। हामीले सोचेको अनुसारले पार्लियामेन्टले आफ्नो एक्टिभिटिज गर्न सकेका छैन।
राजनीतिक दलहरूले विवादित विषयमा छलफल गरी सहमति खोज्नु स्वाभाविकै हो, तर दलहरू आफ्ना स्वार्थ सिद्ध गर्न मात्र केन्द्रित हुँदा सदनमा खास मुद्दाले प्रवेश नै पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानको लागि युरोपसहित खाडी मलेसियाका 13 राजदूतलाई काठमाडौँ बोलाएर छलफल सुरु गरेका छन्। पहिलो दिन श्रमिकको भर्ना प्रक्रियादेखि वैदेशिक रोजगारीबाट फर्किने श्रमिकको पुनर्स्थापनासम्मको विषयमा छलफल भएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका सबै समस्याको एकमुष्ट समाधान खोज्न प्रधानमन्त्री दाहालले बैठक बोलाएका हुन्। बैठकमा वैदेशिक रोजगारीमा गएका नागरिकको सुरक्षा, शून्य लागतको नीति कार्यान्वयन, खाडी क्षेत्रमा महिला श्रमिकमाथि झण्डै 8 वर्षदेखिको प्रतिबन्ध फुकुवा लगायतका विषयमा छलफल भइरहेको छ। त्यस्तै मागपत्र प्रमाणीकरणमा रहेको झन्झटिलो सरकारी प्रक्रियालाई सहज गराउने विषयमा पनि बैठकमा छलफल भएको छ।
हाम्रा मानिसहरूलाई चाहिँ के भन्छ नि, के खालको चाहिँ त्यहाँ चाहिँ अब ओरिएन्टेसनदेखि लिएर भाषादेखि लिएर विभिन्न खालको कुराहरूमा चाहिँ त्यहाँ चाहिँ दक्ष बनाएर चाहिँ कहाँ लिएर जान सक्छौँ र त्यसपछि त्यहाँबाट हाम्रा गएका चाहिँ अहिले जुन श्रमिकहरू छन् उहाँहरूलाई फर्काएर कसरी ल्याउन सक्छौँ त्यहाँ, त्यसबारेमा पनि उनीहरूलाई चाहिँ भने रिइन्टिग्रेसन गर्ने, उहाँहरूलाई फर्काएर लिएर आउने, त्यसको लागि के के उपाय गर्न सक्छ भन्ने कुराको सबै विषयमा चाहिँ के छ भने चाहिँ व्यापक छलफल गरेर यसलाई चाहिँ के भन्नुहुन्छ नि अब वैदेशिक रोजगारलाई चाहिँ एउटा व्यवस्थित, मर्यादित र चाहिँ अहिले जुन हिसाबले चाहिँ यसमा विभिन्न खालका चाहिँ आर्थिकदेखि लिएर विभिन्न शोषणहरू भइरहेका छन्, यो सबै कुराबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने व्यापकमा मलाई लाग्छ यो अत्यन्तै उच्चस्तरीय एउटा चाहिँ त्यहाँ के भन्नुहुन्छ भने छलफल भइरहेको छ।
बैठकमा विदेशी जेलमा रहेका 1000 भन्दा धेरै श्रमिकको कानुनी उपचार, गैर कानुनी रूपमा कार्यरत श्रमिकलाई वैधानिकता प्रदान गर्न पहल गर्ने विषयमा पनि छलफल भएको छ। अवैध तवरले युरोपेली मुलुकमा पुग्ने श्रमिकलाई कसरी संस्थागत गर्ने भन्ने विषय पनि छलफलको सूचीमा रहेको जनाइएको छ। किर्गिस्तानमा, ओमान र कुवेतमा गरी करिब 62,000 युवाले कानुनी हैसियत प्राप्त गर्न सकेका छैनन्। आप्रवासन क्षेत्रका जानकारले यी सबै समस्यालाई एकमुष्ट समाधान गर्नुपर्ने सुझाव दिएका छन्।
गन्तव्य देशमा हाम्रो कामदारहरूलाई कसरी सुरक्षित बनाउने, हाम्रो कामदारलाई समयमा तलब दिलाउने, तलब पाएन भनेदेखि अथवा अरू शोषणमा पऱ्यो भनेदेखि उहाँहरूलाई न्याय कसरी दिलाउने, अथवा कतिपय अवस्थामा अलपत्र पर्नुभयो भने उहाँहरूलाई कसरी उद्धार गरेर ल्याउने, त्यसको निम्ति कस्ता कस्ता संस्थागत संयन्त्रहरू चाहिन्छन्, कस्तो कस्तो प्रोग्रामहरू चाहिन्छ, कस्तो कस्तो जनशक्ति चाहिन्छ भन्ने विषयमा बढी छलफल भयो भने चाहिँ यो दुई दिनको बैठक चाहिँ फलदायी हुनेछ।
सहभागी सबैले धारणा राखेपछि आजको बैठकमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्नेछन्। वैदेशिक रोजगारीबाट वार्षिक 10 खर्बभन्दा धेरै रेमिट्यान्स मुलुकमा भित्रने गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका भ्रमणका क्रममा नेपालले दिगो विकास लक्ष्यमा हासिल गरेका उपलब्धि र भोग्नु परेका चुनौती विश्वमञ्चमा राख्दैछन्। सन् 2030 भित्र विश्वबाटै गरिबी र भोकमरी अन्त्य गर्ने साझा सङ्कल्पमा नेपालको प्रगति भने औसत छ। नेपालले लक्ष्य प्राप्त गर्न अझै धेरै चुनौती छन्। सबैभन्दा ठूलो चुनौती त रोजगारीका नयाँ अवसर सिर्जना गर्न स्रोतको खोजी गर्नुपर्ने देखिएको छ।
विश्वबाट सबै प्रकारका गरिबी र भोकमरी अन्त्य, स्वस्थ जीवन र सबै उमेर समूहको प्रवर्धन, लैङ्गिक समानता, गुणस्तरीय शिक्षा जस्ता महत्त्वपूर्ण क्षेत्रलाई समेट्न दिगो विकासको लक्ष्य लिएको हो। तर अहिले पनि नेपालको मात्र नभएर विश्वकै अवस्था सन्तोषजनक छैन। सन् 2015 देखि दिगो विकासको लक्ष्यको अभियान सुरु भए पनि आधा समय सकिँदा सबै सूचकमा 12% मात्र लक्ष्य प्राप्ति भएको छ।
मूल्याङ्कन गर्दाखेरि विश्वव्यापी रूपमा चाहिँ 12% लक्ष्यहरू मात्रै सकारात्मक दिशामा छन्, प्राप्ति हुने दिशामा छन्। यसको अर्थ के हो भने संयुक्त राष्ट्रसङ्घको महासचिवको सन् 2023 को प्रतिवेदनले चाहिँ दिगो विकास लक्ष्यहरू जोखिममा छन्, तिनीहरूको चाहिँ उद्धार गर्नुपर्छ, रेस्क्युइङ the SDG भनेर भन्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घका अनुसार चरम गरिबीमा बाँचिरहेका मानिस 4 वर्ष अघिको तुलनामा धेरै छन्। भोकमरी सन् 2005कै अवस्थामा पुगेको छ।
लैङ्गिक समानता त झन 300 वर्षपछि धकेलिएको छ। कोरोना महामारीका कारण लक्ष्य प्राप्तिमा कठिनाई देखिएको हो। विश्वको तुलनामा नेपालको प्रगति औसतमा करिब 23% छ। 2 करोड भन्दा धेरै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने, 10 लाख बेरोजगारलाई रोजगारी दिने, जलवायु परिवर्तनबाट बिग्रिएको खाद्य प्रणाली सुधार गर्नु हाम्रा लागि चुनौतीका विषय बनेका छन्। यी समस्या समाधानका लागि वार्षिक 20 खर्बभन्दा धेरैको लगानी आवश्यक छ।
हाम्रो अहिले कमजोर भनेको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन हो, प्राइभेट सेक्टर आउने लोहरू इन्भेस्टमेन्ट भएको छैन, इभन प्राइभेट सेक्टरकै भित्रकै पनि अहिले हुन सकेको छैन। इकोनोमिक अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु पऱ्यो होइन। म चाहिँ यो सहयोग लिने, बाहिरबाट दाताबाट लिने, त्यो नै ठुलो कुरा होइन, त्यसबाट धेरै दिँदैन, धेरै धेरै त्यो छलाङ मार्ने काम देश विकास संसारभरि देखा त्यो देखिँदैन। आफ्नो अर्थतन्त्रलाई कसरी चलायमान बनाएर रोजगारी कसरी सृजना गर्ने अहिलेकोमा हाम्रो समस्या भनेको हो, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो।
नेपालले सामाजिक क्षेत्रको प्रगति भने राम्रो गरेको छ। मातृ मृत्युदर, स्कुल भर्ना दर, राजनीतिमा महिला सहभागिता जस्ता विषयमा नेपालले उल्लेख्य सफलता हासिल गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिमा विश्वको औसत उपलब्धि 12% छ। 50% लक्ष्यको प्रगति सुस्त छ। 30% लक्ष्यको प्रगति त शून्य वा नकारात्मक छ। गरिबी र भोकमरी अन्त्य गर्ने मुख्य लक्ष्य त झन खराब अवस्थामा पुगेका छन्। यही गति कायम रहने हो भने सन् 2030 सम्म 1/3 मुलुकले मात्र गरिबीलाई आधाले कम गर्न सक्नेछन्। सन् 2019मा खाद्य असुरक्षामा रहेका मानिसको सङ्ख्या 29 करोड रहेकोमा 2022मा यो सङ्ख्या करिब 2 अर्ब 4 करोड पुगेको छ। दिगो विकासका लक्ष्य हासिलमा कठिनाई भइरहेका बेला संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुँदा प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो विकासका लक्ष्य प्राप्तिमा स्रोत जुटाउन बहुपक्षीय दातासँग कसरी प्रस्तुत हुन्छन् भन्ने चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली लिएर महसुल नतिर्नेहरूको लाइन तत्काल नकाट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। महसुल नतिरी बसेकाहरूलाई प्राधिकरणले 15 दिनको समय दिएर भदौ 17 गते सार्वजनिक सूचना जारी गरेको थियो। लाइन काटिने डर बढेपछि उद्योगी व्यवसायीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका थिए। उनीहरूले आर्थिक क्रियाकलाप सुस्त भएका बेलामा प्राधिकरणलाई शुल्क बुझाउन नसक्ने बताएका थिए। प्रधानमन्त्री दाहालले व्यवसायकै अगाडि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरेर तत्काल लाइन नकाट्न निर्देशन दिएका हुन्।
वास्तवमा सामान्य प्रधानमन्त्री पनि आफै पनि जानकार हुनुहुँदो रहेछ, त्यसबारेमा अध्ययन भइरहेको रहेछ। अहिलेलाई जुन 15 दिनको लाइन काट्ने सूचना बन्द गर्ने र यसलाई न्यायिक हिसाबमा कानुनलाई टेकेर अध्ययन गरेर एउटा डिसिजन आएपछि मात्रै कार्यान्वयनमा लाने भन्ने स्पष्ट निर्देशन प्राधिकरणलाई प्रधानमन्त्रीले दिएर जानुभयो। अब जिल्लाका सबै पीडित साथीहरू आउनुभयो।
प्रधानमन्त्री दाहालले नेपाल उद्योग वाणिज्य महासंघ, विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर कुरा गर्ने आश्वासन समेत दिएका छन्। विज्ञहरू भने अब व्यवसायलाई किस्ताबन्दीको सुविधा दिएर महसुल उठाउनु पर्ने बताउँछन्।
अब उद्योगपतिहरूले चाहे भने, मन्त्रीहरूले पाए भने अब मिना नै गराउन कोसिस गर्छन्। त्यो चाहिँ ठुलो राष्ट्रघात हुन्छ, किनभने नेपाल विद्युत प्राधिकरण भनेको जनताको संस्था हो, त्यो सरकारको पुँजी भएको संस्था हो। त्यहाँ त्यो मिना गर्ने त बाटोमा जानै हुँदैन। त्यसैले अब ठिकै छ, यो मन्दीको अवस्था हुनाले त्यो अब केही चाहिँ राहतको रूपमा किस्ताबन्दीमा तिर, ल 12 किस्तामा तिर भनिदिने हो कि।
सरकारले 2076 सालमा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर महसुल नबुझाउनेहरूको बक्यौता अध्ययन गर्न र त्यसको टुङ्गो लगाउन ऊर्जा सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यो समितिले 15 अर्ब रुपैयाँ बक्यौता रहेको देखाएको थियो। साथै यसको निरूपण गर्ने जिम्मा विद्युत नियमन आयोगलाई दिन सुझाएको थियो। तर आयोग भने आफ्नो स्थापनाभन्दा अगाडिका विषय हेर्न नमिल्ने भन्दै पन्छिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी अफ्रिकी मुलुक लिबियामा आँधीले विनाश निम्त्याएको छ। 2000 जना भन्दा बढीको ज्यान गएको छ। हजारौं बेपत्ता भएका छन्।
पूर्वी लिबियामा ड्यानियल नामको आँधीका कारण भीषण वर्षा र बाढी आएको छ। डेर्ना बाँध भत्किँदा धेरै ठूलो क्षति पुगेको छ। लिबियाका सरकारी अधिकारी र समानान्तर पूर्वी प्रशासनका प्रमुख ओसामा हमादलले स्थानीय टेलिभिजनलाई दिएको जानकारी अनुसार ठूलो आँधी र मुसलधारे वर्षाले भीषण बाढी आउँदा डेर्ना सहरमा धेरै ठूलो क्षति भएको छ। लिबियाको राष्ट्रिय सेनाका प्रवक्ता अहमद मिस्मारीले डेर्नाको बाँध भत्काएकोले त्यस क्षेत्रका बासिन्दालाई भगाएर समुद्रमा पुर्याएको बताएका छन्। 2000 भन्दा धेरैको ज्यान गएको छ भने करिब 6000 जना बेपत्ता भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। ड्यानियल नामको यस आँधीले भूमध्य सागरमा क्षति पुर्याएको छ। लिबियाको दोस्रो ठूलो सहर बेनगाजीको आवास क्षेत्रमा पनि क्षति पुर्याएको छ। खोजी र उद्धार कार्य जारी रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अधिकारीहरूले आपतकालीन अवस्थाको घोषणा गरेका छन् भने स्कुल र स्टोरहरू बन्द गरेका र कर्फ्यू पनि लगाइएका छन्। लिबियामा 3 दिनको शोक मनाउने घोषणा भइसकेको छ। लिबिया राजनैतिक रूपमा पूर्व र पश्चिममा विभाजन भएको छ। त्यहाँको सार्वजनिक सेवा सन् 2011मा नेटो समर्थित विद्रोहपछि खराब बनेको छ। राजधानी त्रिपोलीको सरकारलाई अन्तर्राष्ट्रिय मान्यता भए पनि पूर्वी क्षेत्रमा उसको नियन्त्रण छैन। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। पोर्चुगलले युएफा युरो छनौट अन्तर्गतको खेलमा लक्जेमबर्ग विरुद्ध गोलको वर्षा गरेको छ। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो निलम्बित भएका कारण उनी बिना मैदानमा उत्रिएको पोर्चुगलले लक्जेमबर्ग विरुद्ध 9-0 को फराकिलो जित दर्ता गरेको हो। घरेलु मैदान स्टाडियो अल्गार्भेमा पोर्चुगलका लागि रामोस, गोन्कालो इनासियो र डिएगो जोटाले समान 2-2 गोल गरे भने जोआओ फेलिक्स, डिएगो होटा र ब्रुनो फर्नान्डेजले समान 1-1 गोल थपे। पहिलो हाफमै 4 गोल गरेको पोर्चुगलले दोस्रो हाफमा 5 गोल थपेको थियो। पछिल्लो 6 खेलमा पोर्चुगलले लक्जेमबर्ग विरुद्ध 21 गोल गरेको छ। गत जनवरीमा रोबार्टो मार्टिनेजले प्रशिक्षण सम्हाले यता पोर्चुगल अपराजित छ। कतार विश्वकपमा मोरोक्कोसँग क्वार्टर फाइनलमा पराजित भएपछि फर्नान्डो सान्तोसले राजीनामा दिएका थिए। छनौटको समूह जेमा रहेको पोर्चुगलको 18 अङ्क छ भने दोस्रो स्लोभाकियाको 13 अङ्क छ। स्लोभाकियाले गैराती नै लिक्टेस्टाइनलाई 3-0 ले हराएको छ। जितविहीन लक्जेमबर्ग समूहको पुछारमा छ। युरोपियन च्याम्पियनसिप छनौट अन्तर्गत समूह डी को खेलमा वेल्सले लातभियालाई पराजित गरेको छ। आरोन राम्सीको कप्तानीमा वेल्सले लातभियालाई 2-0 ले हराउँदै दोस्रो जित निकालेको हो। कप्तान राम्सीले 29औं मिनेटमा पेनाल्टीमा गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको वेल्सले इन्जुरी समयको छैटौं मिनेटमा थप 1 गोल गरेको थियो। डेभिड ब्रुक्सले ह्यारी विल्सनको पासमा गोल गर्दै जित पक्का गरेका थिए। यस्तै अर्को खेलमा क्रोएसियाले अर्मेनियालाई 1-0 ले हराएको छ। क्रोएसियाको जितमा आन्जे क्रामारिकले निर्णायक गोल गरेका थिए। उनले खेलको 13औं मिनेटमा गोल गरेका हुन्। 4 खेलबाट 10 अङ्क जोडेको अपराजित क्रोएसिया समूहको शीर्ष स्थानमा छ। 5 खेलबाट समान अङ्क जोडेको टर्की दोस्रो स्थानमा छ। समान 7 अङ्कका साथ अर्मेनिया र वेल्स तेस्रो र चौथो स्थानमा रहँदा लातभिया बिना अङ्क पुछारमा छ। खेल समाचार अहिलेलाई यति।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।